皆さんこんにちは。マルゴとこ大キか。टपिकको नाम के छ? ओस्योगाचु वा दोसिते इमासिताका। नयाँ वर्ष कस्तो भएको थियो? सिते इमासिताले अब तपाईँको पास्ट पर्फेक्टलाई पनि पूर्ण भूतलाई पनि जनाउन मिल्छ। बेन्ग्यो सुरु मानिको दुईटा पोइन्ट हेरौँ। आनाता नो कुनी दे इचिबान तोकुबेचुना हिवा इचु देशका, तपाईँको देशमा सबैभन्दा विशेष खास दिन कहिले हो? सोनो तोकी दोन्ना कोतो सिमासका दोन्ना जिम्बियो सिमासका, त्यो बेला कस्तो कुरा गरिन्छ, के कुरा गरिन्छ अनि कस्तो तयारी गरिन्छ भनेर। अब मिनिङ छ हैन त। सुरुमा हामी हेरौँ। ताइकुचु भनेको बोरिङ, तोकुबेचु भनेको विशेष खास, राकु भनेको आराम, तानोसी रमाइलो, चुमारानाइ बोरिङ। अब हेर्नु छ, ए पनि बोरिङ हो, ई पनि बोरिङ हो। अब के फरक छ भन्दाखेरि यदि तपाईँ केही कुरा गरेर बोरिङ हुनुपर्छ, कति एउटै कुरा खानु, कति एउटै कुरा सुन्नु, कति एउटै काम गर्नु, कति एउटा फिल्म हेर्नु झ्याउ लाग्दो भनेपछि त्यो चुमारानाइ हो। आज केही पनि गर्न छैन, कहीँ पनि जानु छैन, केही पनि झ्याउला यति क्या गर्नु भनेपछि त्यो ताइकुचु। ल त्यसो त हेर्नु त, निहोन देवा स्योगाचु नो यासुमीगा इचिबान तोकुबेचु देश। जापानमा नयाँ वर्षको बिदा विशेष छ भनेर सुनौ त।
1、日本では正月の休みが一番特別です。
निबानमा के नै हो? स्योगाचु नो मायनी, मायनीको अगाडि नाउन आएपछि नो लाग्छ पार्टिकल। स्योगाचु नो मायनी ओत्तो तो कोदोमोगा सोजियो सिमासिता वातासिवा राखु देसिता। नयाँ वर्षको अगाडि बुढो र बच्चाले घर सफा गरे, मलाई आराम भयो, मलाई कम्फोर्टेबल भयो, मलाई राहत मिल्यो भन्यो।
2、正月の前に夫と子供が掃除をしました。私は楽でした。
सानबान माइतोसी, माइने होइन माइतोसी, ओनाजी रेउरियो चुकुरु नोवा चुमारानाइ नोदे, प्रत्येक वर्ष एउटै परिकार पकाउन बोरिङ हुन्छ, त्यसै नोदे भनेको त्यसैले। कोतोसी वा यो वर्ष आतारासी रेउरियो चुकुरीमा नयाँ परिकार बनाउँछु भन्यो।
3、毎年同じ料理を作るのはつまらないので、今年は新しい料理を作ります。
योनबान ओस्योगाचु नि तोमोदाची तो देखाकेरु नोवा तानोसी देश, नयाँ वर्षमा साथीसँग बाहिर निस्किनु रमाइलो हुन्छ। राइनेन म इसो नि देखाकेताइ देश, आउने वर्ष पनि सँगै यसो घुम्न डुल्नलाई निस्किन चाहन्छु भन्यो।
4、お正月に友達と出かけるのは楽しいです。来年も一緒に出かけたいです。
गोबान ओस्योगाचु नो यासुमी वा हिमादे, नयाँ वर्षको बिदामा फुर्सद भएर के गर्ने काहीँ डुल्ने सुल्ने थिएन होला, त्यसैले ताइकुचो देश बोर भयो भन्यो।
5、お正月の休みは暇で退屈でした。
ल यो भयो नि त। तादासी कोतोबाउ एराबीमा छ, सही शब्द छानौ, तिनटा मध्ये एउटा सही छ, दुईटा गलत छ। कुरिसु मासु नि मोरात्ता पुरेजेन्तो मिन्नानी के भयो त? मिमास हेर्छु, मिएमास देखिन्छ, मिसेमास देखाउँछु। क्रिसमसमा प्राप्त भएको गिफ्ट सबैलाई देखाउँछु भन्ने शब्द मिल्यो।
1、クリスマスにもらったプレゼントをみんなに見せます。
त्यसपछि हेर्नु त निबानमा के छ त? तोमोदाची नि टोकियो ओ आसोबिमास रमाउँछु, आन्नाइसिमास गाइड गर्छु, गोरो गोरो सिमास भनेको रिल्याक्स गर्छु भनेपछि त साथीलाई टोकियो डुलाउँछु भन्ने हुन्छ, गाइड गर्छु डुलाउँछु भनेपछि आन्नाइसिमास।
2、友達に東京を案内します。
त्यसपछि के छ सानमानमा? ओतो उतो तो ओतो उतो तो इस्योनी चिचिनो सिगोतो ओ देखिमास गर्न सक्छु, तेचुदाइमास हेल्प गर्छु, हाताराकीमास काम गर्छु। के छ त? हाताराकीमासको लागि तपाईँले के छ त दे पार्टिकल लगाउनुपर्छ, देखिको मासको लागि सकेसम्म गा पार्टिकल लगाउनुपर्छ। भाइसँग सँगै के छ बुवाको काममा सहयोग गर्छु, हात बटाउँछु भन्यो।
3、弟と一緒に父の仕事を手伝います。
अब यो हेर्नु त स्योगाचु वा इएदे अथवा उचिदे खाजुकुतो इस्योनी आइमास भेट्छु, मिमास हेर्छु, सुगोसीमास समय बिताउँछु भनेपछि नयाँ वर्षमा घरमा परिवारसँग सँगै समय बिताउँछु भन्ने अर्थ मिल्यो।
4、正月は家で家族と一緒に過ごします。
5 यासुमी नि होक्काइदो नि इकिमास, इचिगाचु मिक्का नि टोक्यो नि माचिमास। वेट गर्छु, मोदरिमास फर्किन्छु, मोराइमास प्राप्त गर्छु। के भन्छ त बिदाको दिन होक्काइदोमा जान्छु, जनवरीको 3 गते टोक्यो रिटर्न हुन्छु भने।
5。休みに北海道に行きます。1月3日に東京に戻ります。
ल यो भयो नि त। अब के छ त किते खाकिमास्यो भनेर सुनेर लेखौँ भनेछ।
1。明けましておめでとうございます。明けましておめでとうございます。
आके मासितेको भनेको नयाँ बिहानी भन्न खोजेको है। खास नयाँ बिहानीको अब शुभकामना चाहिँ नयाँ वर्ष भने हामी यसलाई के पनि लेख्न सक्छौँ त आके मासितेको ठाउँमा हामी अब सिम्पल शब्द के छ त सिन्नेन पनि लेख्न मिल्छ है। के लेख्न मिल्छ हेर्नु त सिन्नेन, सिन भनेको नयाँ, नेन भनेको वर्ष, सिन नेन पनि लेख्न मिल्छ। तर प्रचलनमा चाहिँ आके मासिते भन्ने हुन्छ हैन, त्यही भएर सिन्नेन ओमेदेतो गोजाइमास पनि भन्न मिल्छ। आके मासिते भनेको नयाँ बिहानीको शुभकामना भनेको नयाँ अर्थ यहाँ वर्ष लाग्यो।
2。今年もよろしくお願いします。今年もよろしくお願いします。
अब यो वर्ष पनि अपेक्षा गरेको छु भन्ने अर्थ लाग्यो। के छ त यो ऋषिको भनेको अपेक्षा भयो हैन, यो वर्ष पनि मैले एक्सपेक्टेसन राखेको छु। पोहोर साल त तपाईँहरूको साथ सहयोग पाएँ त्यसको लागि धन्यवाद, यो वर्ष पनि मैले अपेक्षा राखेँ भने।
3。良い年をお迎えください。良い年をお迎えください。
के छ त योही भनेको राम्रो, तोसी भनेको वर्ष, ओमुखाएको दा चाहिँ आइदियोस्, welcome भनेपछि के छ त यो तपाईँको छ त 31 गते। अब जस्तै 1 र 2 के छ त तपाईँको 1 गते भन्ने कुरो हो। योही तोसी ओमुखाएको दासाई डिसेम्बर 31 मा भन्ने कुरो हो हैन त। खान्जीहरू सेउगाचु नयाँ वर्ष, तादासीको स्यो अब चुकीको गाचु, नेनमाचु वर्षको अन्त्य, यमाचुको खान्जी हो, नेन्ची भनेको वर्षको सुरुवात, ओया भनेको आमा बुवा, ओयाको सिन हुन्छ, इसोगासी व्यस्त, तोकुबेचु विशेष खास, किकोको खायरीमास कुनिए खायरीमासको सर्ट फर्म, किकोको देश फर्किन्छु, योरुको बेमास भनेको हर्षित हुन्छु। ल यसलाई सुन्ने हो त।
正月、年末、年始、親、忙しい、特別、帰国、喜びます。
के भन्छ इचिबानमा हेर्नु त नेनमाचु नेन्सी, नेनमाचु वर्षको अन्त्य, नेनमाचु नेन्सी वर्षको सुरुवात नो हिको किनो चिकेतो उरिके देश, उरिके भनेको बेचिहाल्यो, सोल्ड आउट भइहाल्यो, मैले किन्न पाएन जस्तो अर्थ हो हैन। नेनमाचु नेन्सी अब जस्तै 28 देखि 3, 29 देखि 4, डिसेम्बर 28 देखि 3, डिसेम्बर 29 देखि 4, यस्तै यस्तै बिदा हुन्छ नेनमाचु नेन्सीको। अनि हिकोकी प्लेनको टिकट बेचिहाल्यो, सोल्ड आउट भइहाल्यो भन्यो।
1、年末年始の飛行機のチケットは売り切れです。
निबान भयो भने त स्योगाचु वा हिसासी बुरी, हिसासी लङ टाइम पछि पहिलो पटक किको कुसीमा, अब धेरै वर्षपछि, धेरै समय वर्ष धेरै समयपछि अब नयाँ वर्षमा घर फर्किने हो, देश फर्किने हो। ओयागा योरुको बुतो आमा बुवा खुसी हुन्छन् जस्तो लाग्छ अनुमान गरेको।
正月は久しぶりに帰国します。親が喜ぶと思います。
अनि ओस्योगाचु वा तोकुबेचुना यासुमी देश, ओस्योगाचु विशेष खास बिदा हो। माइतोसी प्रत्येक वर्ष जुम्बिगा इसोगासीकुते थाहेन्दे, प्रत्येक वर्ष तयारी चाहिँ व्यस्त भएर गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भनेर।
3。お正月は特別な休みです。毎年準備が忙しくて大変です。
अब खायो त बुनपम हेर्नु त। होसेले भन्यो, आनिसुले भन्यो, होसेसान नेनमाचु नेन्सी नो यासुमी वा दोसिते इमासिता का। होसेजी नेनमाचु नेन्सी भनेको अब डिसेम्बरको अन्तिमदेखि अब नयाँ वर्षको पहिलो 2-4 दिन, 6-7 दिनको बिदामा, एक हप्ताको बिदामा के गर्नु भएको थियो, के गरेर कसरी बिताउनु भयो भन्यो। खाजुको तो इस्योनी जुत्तो मेकिसिको नि खाइतैमासिता। के छ त परिवारसँग सँगै लामो समयको लागि मेक्सिकोमा घरमा, मेक्सिको उसको घरमा फर्केको थिएँ भन्यो हैन, फर्किएँ भन्यो। किन कुनै मोदरीमा निहोन नि मोदरीमा हिजो जापान फर्किएँ, रिटर्न आएँ।
अब यो खाइरिमास घर भएर रिटर्न हो, यो मोदोरीमास चाहिँ काम गर्ने ठाउँ या कुनै ठाउँबाट रिटर्न आउनुपछि मोदोरीमास भयो। सोदेशका मेक्सिको वा दौदेशिता, मेक्सिको कस्तो थियो? हिसासी बुरिनी लामो समयपछि ओया या ओया अनि र वाला या आमा बुवा र सिन्सेकी भनेको नातेदारलाई आएते भेट्न पाएर, भेटेर होइन भेट्न सकेर, भेट्न पाएर यो खाता त्यसमा चाहिँ खुसी लाग्यो हैन, ठिक भयो, राम्रो लाग्यो भने खुसी भयो भन्यो। आनिसु सान मो किको कुसी त्यही मासिताका, आनिसुजीले पनि के छ त, आनिसुजी पनि देश फर्किनु भएको थियो भने ए नै यी आरुबाइतोगा आत्ता नदे, राम्रो पार्ट टाइम जब थियो त्यसैले टोकियो दे हाताराइते मासिता, टोकियोमा काम गरेका थिएँ, इसोगासी खाता देश व्यस्त थिएँ भन्यो। सुनौ त।
ホセさん、年末年始の休みはどうしていましたか？
家族と一緒にずっとメキシコに帰っていました。昨日、日本に戻りました。
そうですか。メキシコはどうでしたか？
久しぶりに親や親戚に会えてよかったです。アニスさんも帰国していましたか？
いいえ、いいアルバイトがあったので、東京で働いていました。忙しかったです。
अब भबको तेफम इमास, यो चाहिँ अलिकति ख्याल गर्नु। भबको तेफम इमास कुन सिचुएसन हो, कस्तो क्रिया हो अनि कस्तो टाइम पिरियड हो, त्यसले चाहिँ फरक पर्छ हैन त। जस्तै मैले तपाईँलाई लेखेँ अब ताबेते इमास हैन, ताबेते इमासको अर्थ के हुन्छ त तपाईँको, यदि अहिले भनेपछि इमा ताबेते इमास भनेपछि खाँदैछु हैन, तर माइनिची यसो जस्तै यसको अगाडि मैले के राखेँ त इमा राखेपछि यसको अर्थ के हुन्छ त खाँदैछु हुन्छ। यदि केही गरी मैले इमाको ठाउँमा के छ त माइनिची राखेपछि माइनिची ताबेते इमास राखेपछि के हुन्छ फेरि यो खान्छु हुन्छ, प्रत्यक्ष खाँदैछु भन्दा। अब फेरि भोलि खान्छु पछि खान्छु भन्दाखेरि ताबे मास नै हुन्छ फेरि, एउटा यो कुरो। अनि के छ त मासिता पनि छ, इमा ताबेते इमास भनेपछि अहिले खाँदैछु बिहान खाँदै थिएँ हैन त, अब अपूर्ण भूत भयो। माइनिची ताबेते इमास प्रत्येक दिन खान्छु, माइनिची ताबेते प्रत्येक दिन खान्थेँ, तर यो कुरो पनि गरे होइन। यो के हो त पास्टमा सर्ट टर्मको लागि कार्य भएको थियो भनेपछि त्यो बेला त्यो कार्य फिनिस्ड भयो, त्यो बानीको रूपमा पनि गरेको होइन, सर्ट टर्मको लागि पास्टमा गरेपछि त्यो पूर्ण भूत भयो। यो के त अपूर्ण भूत हैन। यसको मासिता के छ त ख्याल गर्नु है, यसको मासिता के भयो त अपूर्ण भूत भयो, यसको यो वालाको मासिता अव्यस्त भूत भयो। तर यसले के छ त भन्दाखेरि एउटा त कन्टिन्युस पनि जनाउन मिल्यो, अर्को त भन्दाखेरि पूर्ण भूतको पनि काम गर्यो। त्यही भएर तेफमिमासको काम कुन अवस्थामा कसरी गरेको भन्नेले जनाउँछ। अनि फेरि अरू कुनै कुनै क्रिया कस्तो हुन्छ त स्थिर रहने हुन्छन्, जस्तै खाबान मोत्तैमास, खाबुत्तैमास, यिनीहरूलाई फेरि त्यो त अपूर्ण पनि बनाउन मिल्दैन, व्यवहारिक पनि बनाउन मिल्दैन, के त स्थिरता जनाउन मिल्छ। त्यही भएर के त तेफमिमास जति सजिलो लाग्छ त्यति सजिलो हुँदैन। अब यसमा के छ त यदि त्यो प्रेजेन्ट सिचुएसनमा चलिरहेको छ भने कन्टिन्यू एक्सन भयो, यदि पास्टमा भएको हो भनेपछि पास्टमा पनि के छ त हेर्नु त के छ त सर्ट टर्मको लागि हो भने चाहिँ अपूर्ण भूत, बानीको लागि हो थियो भनेपछि अभ्यस्त भूत, होइन पास्टमा पनि सर्ट टर्मको लागि सकिसक्यो भनेपछि पूर्ण भूत। त्यही भएर के छ यो कुरा चाहिँ अलिकति ख्याल गर्नुपर्छ। ल के छ त कोतोबा भइरहँदै तादासी खाता चाहिँ खाएको शब्द छानेर सही फर्म लेखौँ। नेन्माचु नेन्सी नो यासुमी वा दौसी त्यही मासिता। नेन्माचु नेन्सीको बिदामा के गर्नु भएको थियो, के गर्दै हुनुहुन्थ्यो पनि होइन, के गर्नुहुन्थ्यो पनि होइन, के गर्नु भएको थियो, पास्ट तर सकिसक्यो। त्यही भएर पूर्ण भूत जनाउनलाई तेफम इमासिता नै लगाउने रहेछ भन्ने कुरो तपाईँले बुझ्नुभयो होला भन्ने कुरो छ। ल यसलाई सुन्नु होइन त। सुरुमा के हेर्नु त तेसुदाइमास हेल्प गर्छु, ताराकीमास काम गर्छु, बेन्केसीमास अध्ययन गर्छु। पहिलो अप्सन के त हेर्नु त इचिगाचुनी दाइगाकुनो सिकेनगा आरु नदे, जनवरीमा युनिभर्सिटीको परीक्षा छ त्यसैले माइनिची बेन्क्यो सिते इमासिता। मैले के गरेँ त्यो बेला प्रत्येक अध्ययन गरेँ, अध्ययन गरेँ।
गर्दै थिएँ पनि होइन, गर्थे पनि होइन, गरे भन्नु पर्यो।
年末年始の休みはどうしていましたか？
1、1月に大学の試験があるので、毎日勉強していました。
2番、いいアルバイトがあったので郵便局で働いていました。राम्रो पार्ट टाइम जब थियो, त्यही भएर हुला कार्यालयमा काम गरेँ, हैन, काम गरेँ।
2、いいアルバイトがあったので、郵便局で働いていました。
गरेँ भने पनि गरेको थिएँ भने पनि हुन्छ, केही फरक पर्दैन। ओसोगाचु वा तोकुबेचुना रेउरी ओ ताकुसान चुकुरो हुँदैन। नयाँ वर्षमा विशेष परिकार टन्नै बनाउनु पर्छ, त्यसैले उचिदे हाहा ओ तेचुदात्ते के छ त इमासिता, तेचुदात्ते के हुने हो त इमासिता। हेल्प गरेँ भने इमासिता, हेल्प गरेको थिएँ भन्न खोजेको।
3、正月は特別な料理をたくさん作るので、母を手伝っていました。
गरे नै भनौँ, गरेको थिएँ भन्दाखेरि अलि अज्ञातभूत जस्तो सुनिन्छ, गरे नै भनौँ। त्यसपछि के त यो मान्यो त ना फुयु यासुमी वा इन्दो कारा तोमोदाची गा किते इमासिताको इता, किन नदिएपछि तपाईँको ग्रामरमा प्लेन फर्म गर्नुपर्छ नि त। किते इता नहुँदै टोकियो आनासिमासा। फुयु यासुमीमा दोइचुबाट साथी आयो, त्यसैले टोकियो डुलाइदिएँ भन्यो, डुलाएँ भन्यो।
4。冬休みはドイツから友達が来ていたので、東京を案内しました。
होसेसान वा स्योगाचु यासुमी गा जुत्तो मेक्सिको नो उए नि इए नि खाइते इमासिता। होसेसान नयाँ वर्षको बिदामा लङ समयको लागि मेक्सिको घरमा फर्किनु भएको थियो भने खाइरिमासिताको खाइते इमासिता।
5. ホセさんは正月休みはずっとメキシコの家に帰っていました。
त्यसपछि रोकुवानमा यागी-सान वा इस्युखान रेकोदे दोइचु नि इत्ते इमासिता। यागी-सान एक हप्ता भ्रमणको सन्दर्भमा के छ त दोइचु जानुभएको थियो भने।
6. 八木さんは1週間旅行でインドに行っていました。
ल अब रारे फर्म भनेपछि पोटेन्सियल हो। फर्स्ट ग्रुपको के छ त इलाई ए साउन्ड गराउनु पर्यो, अनि सेकेन्ड ग्रुपमा रारे थप्नु पर्यो, अनि थर्ड ग्रुपमा देखिमासको सिमासको देखिमास, किमासको कोरारे मास। अनि रेते भनेपछि गर्न पाएर त गर्न सकेर, नाइको नाकुते रारे नाकुते गर्न नसकेर गर्न नपाएर भन्ने हैन त, सही फर्म छानो भन्ने हैन त। नागाई यासुमी वा युक्कुरी सुकिना कोतोगा, पछाडिको भागमा के छ उरेसी खुसी छ भने चाहिँ पोजिटिभ हो। लामो समयमा मजाले युक्कुरी मजाले सुकिना कोतो मनपर्ने काम गर्न पाएर देखिते उरेसी देश गर्न पाएर खुसी भएँ भन्न खोजेको है।
1. 長い休みはゆっくり好きなことができて嬉しいです。
के छ त निबान भयो त लास्टमा के छ जान्दैन भन्छ, निराशा हुन्छ नि हैन, नेगेटिभ छ। कुरिसुमासु कोन्सातो नो चिकेतोगा उरिकिरे क्रिसमस कन्सर्टको टिकट उरिकिरे सोल्ड आउट भयो, मैले किन्न पाएन भनेपछि के छ त खाएन त किन्न पाएर निराश भयो कि किन्न नपाएर, किन्न नपाएर नकिनेर होइन, खावानाको त्यो होइन, खाएनाको त किन्न नसकेर किन्न नपाएर जान्दैन देश निराश छु भन्यो।
2. クリスマスコンサートのチケットが売り切れで買えなくて残念です。
सानो भन्नुभयो ओस्योगाचु वा हिसासी बुरिनी कुनी नि यो खाता भनेपछि खुसी लाग्यो भनेपछि राम्रो काम गर्न पायो होला। नयाँ वर्षमा लामो समयपछि देशमा खाएर त्यो फर्किन पाएर, खाएर नाको त्यो फर्किन नपाएर, फर्किन सकेर फर्किन नसकेर भनेपछि फर्किन पाएर अथवा फर्किन सकेर खुसी छु भन्यो, खुसी भएँ भन्यो।
3. お正月は久しぶりに国に帰れてよかったです。
यासुई हिकु किनो चिकेतोगा यो खाता त्यसमा यो पनि खुसी छ भनेपछि सस्तो प्लेनको टिकट के त किन्न पाएर खाए ते किन्न पाएर खुसी छु भने खुसी भएँ भन्यो, खाएन किन्न नपाएर त भनेन होला, के त खाए ते भनेको, खाइमासको खाए ते।
4. 安い飛行機のチケットが買えてよかったです。
अब खाजे दे, खाजे भनेको हावा हो, खाजे भनेको रुगाखोकी पनि हो, यसमा रुगाखोकीको कुरा। खाजे they new year party नि, न्यु इयर पार्टीमा जाने देश निराश भएँ, डिसपोइन्टमेन्ट भएपछि के त जान नपाएर होला नि, इकेते पनि जान पाएर, इकेन जान नपाएर पनि जान नपाएर भयो।
5.
風邪でニューイヤーパーティーに行けなくて残念でした。
ल अब के छ त? सान्निन नो ओसोगात्सु नि नानी शिमासिता, तीनजनाले नयाँ वर्षमा के गरे भने। अब यहाँ ABCDEF बाट अप्सन छानेर होसेसानको ए र डीमा ए र दुईटा कुन हुन्छ, हामीले ए र डी छानेछौँ। ल सुनौँ त पहिला।
1、
ホセさん、メキシコに帰ってどうでしたか？久しぶりに家族とゆっくり話せて、本当に良かったです。そうですか。はい。そして、母の料理が食べられて良かったです。
कुरा गरेर खुसी भयो अनि के छ त? आमाले बनाएको खाना पाएर खुसी भयो। ल यहाँ पढौँ, हेर्नु त। यो कियामाले भन्यो होसेसान मेक्सिको नि खाएते दो देशिताका। अब के छ, मेक्सिको घर फर्केर कस्तो भयो त भन्यो। हिसासिबुरी नि खाजुकु तो युक्कुरी हानासिता, लामो समयपछि आमा बाउसँग मजाले बोल्न पाएर गफ गर्न होन्तो नि यो खाता साँच्चीकै के छ त खुसी लाग्यो भन्यो। सोदेशका हाइ सोसिते अझ हाहानो रेउरीका ताबेरारे आमाको परिकार, आमाले बनाएको परिकार खान पाएर यो खाता खुसी लाग्यो भन्यो। ल यसलाई सुनौ त।
1、
ホセさん、メキシコに帰ってどうでしたか？久しぶりに家族とゆっくり話せて、本当に良かったです。そうですか。はい。そして、母の料理が食べられて良かったです。
ल 2 सुनौ।
2、
カルメンさんは？
私は何もしないで過ごせて楽でした。それから両親に子供の顔を見せられてよかったです。両親も喜んでました。
それは良かったですね。
केही पनि गरेर आनन्द गर्यो अनि आमा बाउले बच्चाको मुख देखायो नि त, त्यही भएर डिबी र या त। कारुमेन सानुवा, कारुमेनजीले चाहिँ भन्यो वातासिवा नानी मुसिनाइले सुगोसे, मैले केही पनि नगरेर समय बिताएर राखु त्यसो त आराम भयो, सहज भयो। सोरेकार त्यसपछि रेउसिनी कोदोमोनो खाओ मिसेरा थियो। अझ के छ आमा बुवालाई बच्चाको अनुहार देखाउन पाएर यो खाता खुसी लाग्यो भन्यो। रेउसिन म योरोकोन्दे इमासी इसाले भन्छ, योरोकोन्दे मासिता भनेपछि के छ त आमा बुवा पनि खुसी भएको थियो भने सोरेवा यो खाता ए त्यो त झन् राम्रो भयो त भन्यो।
2、
カルメンさんは？
私は何もしないで過ごせて楽でした。それから両親に子供の顔を見せられてよかったです。両親も喜んでました。
それは良かったですね。
ल 3 सुनौ त।
3、
木山さんはどうしていましたか？私も帰ってたんですよ。でも、大雪でどこにも行けなくて退屈でした。古い友達にも会えなくて残念でした。ええ、大変でしたね。
म पनि घर फर्केको थिएँ तर हिउँ पऱ्यो अनि साथीसँग भेट्न पाएन भन्यो। के छ त कियामा सानो दोषी मासिताका कियामाजीले के गर्नुभएको थियो भन्यो। वातासी म खाएते तान्देस्यो, म पनि घर फर्केको थिएँ ल भन्यो। देमो ओ युकिदे भारी हिउँ परेर दोकोनिमो इकेनाकुते कहीँ पनि जान नपाएर ताइकुचु देशी त बोर भएको थिएँ भन्यो हैन। फुरै तोमो दाचिनी म आएनाको पुरानो साथीलाई पनि आएनाको भेट्न नपाएर जान्न दिएछ निराश भएँ। हे थाहा देश त ने गाह्रो भइरहेछ है, टेरिबल भइरहेछ है भन्यो।
3、
木山さんはどうしていましたか？私も帰ってたんですよ。でも、大雪でどこにも行けなくて退屈でした。古い友達にも会えなくて残念でした。ええ、大変でしたね。
त्यो कुरो के छ त फेरि हामीले सुनिसक्यौँ, अब यहाँ लेख्नुपर्ने हैन त। एकमा के छ त खाजुकुतो युक्कुरी हानासिमासको हानासेते होन्तनी यो खाता आमा बुवासँग मजाले आराम के छ त कुरा गर्न पाएर अब खुसी लाग्यो भन्यो।
3-3。聞いてチェックしましょう。
1、家族とゆっくり話せて本当に良かったです。
त्यसपछि निभानमा वातासी वा हिसासिबुरी नि हाहानो रेउरीगा ताबेरारे यो खाता देश। मैले लामो समयपछि पहिलो पटक आमा बुवा आमाले पकाएको परिकार खान पाएर खुसी लाग्यो, हर्षित भएँ भन्यो।
2、私は久しぶりに母の料理が食べられてよかったです。
त्यसपछि त कारोबारी सानको त वातासी वा नानी मसिनाइदे सुगोसेते राखु त्यसै मैले केही पनि नगरेर सुगोसे टाइम स्पेन्ड गरेर अब आराम भएको थियो हैन, कम्फोर्टेबल भयो।
3。私は何もしないで過ごせて楽でした。
यो भन्नुमा ओयानी कोदोमोनो खाओ मिसेरारेते, आमा बुवालाई बच्चाको अनुहार देखाउन पाइयो, त्यसैले यो खाता खुसी लाग्यो। ओयामो तोतेमो ओयोको बिमासित आमा बुवा पनि एकदमै हर्षित भयो भन्यो।
4。親に子供の顔を見せられてよかったです。親もとても喜びました。
अब गो भनौँ ओयुकिदे दोकोनिमो इकेनाकुते ताइकुचु देसिता, भारी हिउँ परेर कहीँ पनि जान नपाएर ताइकुचु देसिता बोर भएको थियो भन्यो।
5、大雪でどこにも行けなくて退屈でした。
अनि फुरुई तोमोदाची नि आएनाकुते जान्ने देसिता, पुरानो साथीलाई भेट्न नपाएर निराश भए भन्यो।
6、古い友達に会えなくて残念でした。
हाय हाय ल अब फेरि खाइवा तो बुनपो ग्रामर भनेपछि के मासे भन्ने छ। चेले भन्यो ओसोगाचु न यासुमीमा दोषी मासिताका, नयाँ वर्षको बिदामा के गर्नुभएको थियो भन्यो। यासुमीगा मिजिखा खात्ता नोदे उचिनी मासिता, बिदा छोटो थियो त्यसैले घरमै भएँ भन्यो। सो देशका यासुमी वा नान्निची गुराई देसिताका कति दिन जति थियो भन्यो। कोतोसिवा मिखा सिकारी मासे देशका, सिखा आएपछि सधैँ नेगेटिभ के छ त मासेन, 3 दिन बाहेक थिएन। सो देशका मिखा खान्दाखे देशका 3 दिन मात्रै थियो भन्यो।
お正月の休みはどうしていましたか？
休みが短かったので、うちにいました。
そうですか。休みは何日ぐらいでしたか？
今年は3日しかありませんでした。
そうですか。3日間だけですか。
अनि यता साइडमा हेर्नु त अब यस्तो छ। अब यहाँ के छ त तपाईँको 1 गतेलाई चुइताची भन्छ हैन त, हैन, अनि 1 दिनलाई चाहिँ इचिनिची भन्छ। तर 2 गतेलाई फुचुखा भन्छ, 2 दिनलाई फुचुखा खान जोड्न मिल्छ हैन। तर 1 गते र 1 दिनलाई चाहिँ फरक छ है। अब गतेलाई चाहिँ फुचुखा, मिखा, योखा, इचुखा, मुइखा, नानोखा, योखा, कोकोनोखा, तोखा भनेर भन्ने हो। तर दिनलाई चाहिँ खान लगाएर जोडेपछि अलग्गै छुट्टी छ। अब इचिनिची खान, इचिनिची मात्र भन्ने हुन्छ, इचिनिची खान भन्नु पर्दैन। चुइताची खान चाहिँ हुँदैन हैन। चुइताची चाहिँ 1 गतेलाई हो, इचिनिची चाहिँ 1 दिनलाई हो। तर फुचुखा 2 गतेलाई पनि हो, 2 दिनलाई पनि हो। त्यो चाहिँ त्यस्तो हुन्छ। ल सिखा भनेपछि सधैँ नेगेटिभ, सिखा आउने बित्तिकै नेगेटिभ। दाके भनेको मात्र, मसँग 100 रुपियाँ मात्र छ भन्दाखेरि दाके, मसँग 100 रुपियाँ बाहेक छैन भन्दाखेरि सिखा। एउटै अर्थ दिन्छ तर नेगेटिभ पोजिटिभ हुन्छ। सिखा भनेपछि नपुगेको अर्थ दिन्छ, दाके भनेपछि लगभग पुरा त्यति मात्रै हो भन्ने अर्थ दिन्छ। ल हेर्नु त तादासी हो एराबिमासी हो। क्योनेन पोहोर साल, हामी क्योनेनलाई पोलाइटमा अथवा फर्मलमा के पनि भन्न मिल्छ साकुनेन। यसको खान्जी पनि पढ्नुपर्छ तपाईँले, के छ त साकुनेन हैन। वातासी वा क्योनेन वातासी वा इचिनिची दाके एक दिन मात्र सिगोतो यासुमासिता काम बिदा पाए बिदा लिएँ भन्यो हैन त। ल सुनौ त।
1日。1、
去年私は1日だけ仕事を休みました。
निबानमा वातासी नो खाइस्यानो स्योगाचु यासुमी वा मिखा सिखा, सिखा भनेपछि नेगेटिभ आइहाल्यो आरिमासेन। मेरो कम्पनीको नयाँ वर्षको बिदा 3 दिन बाहेक छैन, मोतो नागाई यासुमीगा होसित अझ लामो बिदा चाहिएछ भन्यो।
2、
私の会社の正月休みは3日しかありません。もっと長い休みが欲しいです。
आसिता ओक्याको सानगा किमास, भोलि के छ त घरमा आएपछि पाहुना आउने हुन्। वातासी वा जिखानगा नाइ मेरो समय छैन, त्यसैले इमा भनेको लिभिङ रुम पाहुनाको रुम र तोइरे सिखा भनेपछि नेगेटिभ आइगयो सिमासेन भयो। अब सिखा सोझे सिमासेन, लिभिङ रुम र टोयलेट बाहेक सफा गर्दैन भन्यो।
3、
明日お客さんが来ます。私は時間がないので、居間とトイレしか掃除しません。
के छ त? योनमान कुरिसुमासु नि क्रिसमसमा पुरेजेन्तो ओ हितोचुदाके गिफ्ट एउटा मात्रै पाएँ मोराइमासिता। मोराइमासिन देसिता भन्नलाई त सिखा युज गर्नु पर्यो।
4、
クリスマスにプレゼントを一つだけもらいました。
गोबानमा के भने त ओस्योगाचुनो र्योको सुमासेन ओस्योगाचुनो गाईकोकु र्योको वा दो देसिताका नयाँ वर्षको विदेशको भ्रमण कस्तो भयो? नागाई चुवा सिखा भनेपछि नेगेटिभ नाखात्ता नदे लामो टुर बाहेक थिएन त्यसैले इकिमासेन देसिता गएन भन्यो। सो देशका वातासिवा फुचुखा खान अब दिन भन्ने गर्ने हो नि त नि, बार त्यो गते होइन नि त। खान दाके सोरुनी इकिमासिता म 2 दिन मात्रै साउथ कोरियाको सियोललाई सोरुनी इकिमासिता गएँ भन्यो।
5、
お正月の外国旅行はどうでしたか？
長いツアーしかなかったので行きませんでした。
そうですか。私は2日間だけソウルに行きました。
ल के भन्यो कोतोबा तोतपुनखामा जिउनी गाछु सान्जु इचिनिचीलाई के भन्छ ओ मिसोगा भनिन्छ हैन। नि नान्तो इमासका के भन्यो भने त अब न्यु इयर इभमा के भन्ने? आके मासिते ओमिदेतो गोजाइमास भन्ने कि योई ओतोसी अथवा योई नेन ओ ओ मुखाएको दासाई भन्ने कि कोतोसी म यो दोजो योरसिकु यो वर्ष पनि तपाईँबाट अपेक्षा गरेको छु भने के भन्ने? के छ त 31 गतेको दिन त नयाँ वर्षलाई स्वागत गर्ने हो नि त। ओ मुखाएको राम्रो वर्ष आइदियोस् भन्ने हो। आके मासिते भनेको नयाँ वर्षको शुभकामना ओस्यो गाचुमा भन्ने। कोतोसी म यो दोजो यो वर्ष पनि तपाईँबाट अपेक्षा गर्छु भनेपछि मैले अपेक्षा गरेछु भनेपछि के छ त त्यो पनि 1 गते ए र सी 1 गते भन्ने हो। योई ओतोसी अथवा योई नेन ओ मुखा कुदासाई चाहिँ के छ त तपाईँले 31 गतेको दिनमा भन्ने। ल दोखा हेरौँ। सिन्नेन नो आइसाचो हैन, नयाँ वर्षको आइसाचो। सिनसान नि तोमोदाची नो खावानो सानकारा मेरुगा किमासिता। सिनसानलाई साथी, साथीको खावानो होइन, टपिक मान्छेको टाइटल इन्ट्रोड्युस गर्दाखेरि नो पार्टिकल लगाइन्छ है। मैले पहिले पनि भनेको छु हैन। डाक्टर राम भनेपछि अब इसानो रामुसान हुन्छ, त्यो डाक्टरको रामुसान होइन। प्रधानमन्त्री सुशीला कार्की भनेपछि अब सिउतो नो अब सुशीला कार्की हुने हो हैन। तोमोदाची नो अब यहाँ नोको अर्थ तपाईँले को लगाइदियो खतम भयो फेरि। साथीको खावानोजीबाट भन्न मिल्दैन, साथी खावानोजीबाट मेरुका के मासिता मेल आयो, मेरु ओ योन्दे कोताया मास्टर मेल पढेर एन्सर दियो भन्यो। किनभने सब्जेक्ट के छ त आके मासिते ओमेतेतो कुदाइ नयाँ वर्षको बधाई भन्यो, शुभकामना भन्नु। सिन्सान आके मासिते ओमेतेतो गोजाइमास साकुनेन वा थाइहेन ओसेवा नि नारीमासिता कोतोसुमो योरोसिको ओनिगाइसिमास। नयाँ वर्षको बधाई छ, शुभकामना। साकुनेन पोहोर साल थाइहेन भनेपछि एकदमै है, नेगेटिभ अर्थ यहाँ पोजिटिभ छ, एकदमै ओसेवान तपाईँले एकदमै मेरो लागि साथ सहयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। कोतोसीमा योरोसिको यो वर्ष पनि मैले तपाईँबाट अपेक्षा गरेको छु भन्यो। ओस्योगाचुवा दोषी मासका नयाँ वर्ष के गरिराख्नु भएको छ? वातासिवा इमा फुकुओकानो ओयानो येनी खाइतेमास। म अहिले फुकुओकाको आमा बुवाको घरमा फर्केको छु। जिक्खा, आमा बुवाको घरलाई जिक्खा भन्छ है, थाहा पाइराख्नु, जिक्खा भन्छ। केटी भएपछि माइत, केटा मान्छे भएपछि आफ्नो घर हैन। वातासिवा इमा फुकुओकानो ओयानो येनी खाइतेमास, इमा फुकुओका नो जिक्खानी खाइतेमास भन्नु खोजेको। कोतोसिवा यासुमिगा योक्खा सिखा नाखाता नोदे यो वर्ष बिदा 4 दिन बाहेक थिएन, त्यसैले रेउकोनिवा इकिमासेन देसिता भ्रमणमा गएन। उचिदे नेनमाचुनी घरमै नेनमाचुनी ओसोजी, ओसोजी भने पुरै घर सफालाई ओसोजी या खाइमोनो नादोनी सपिङ आदिमा इरो इरो तेचुदाई मासिता आमाको त्यो घर सफा गर्ने र सपिङ गर्नमा विभिन्न सहयोग गरे भने। हिसासी बुढी लामो समयपछि रेउचिन तोसुको आमा बुवासँग टाइम स्पेन्ड गरेर यो खाता मलाई खुसी लाग्यो भने। आसिता टोकियो नि म भोलि टोकियो रिटर्न फर्क्यो, टोकियोमा काम गर्छ नि त्यही भएर मोदरीमा भन्यो। माता खाइसादे आइमास्यो, ल पुनः के छ कम्पनीमा भेटौँला भन्नेलाई सुन्थ्यो।
新年の挨拶。
シンさん、明けましておめでとうございます。昨年は大変お世話になりました。今年もよろしくお願いします。お正月はどうしていますか？私は今、福岡の親の家に帰っています。今年は休みが4日間しかなかったので、旅行には行きませんでした。うちで年末に大掃除や買い物などいろいろ手伝いました。久しぶりに両親と過ごせてよかったです。明日、東京に戻ります。また会社で会いましょう。川野。
है, अब मारु बाचु। सिनसान वा इमा फुकुओका नि इमासु। सिनसान अहिले फुकुओकामा छ त। आमा बुवाको ने यो खावानो सिनसान के हो त? टोकियोमा छ। के छ त? कम्पनीमा भेटौँ भनेको छ नि त, टोकियोमा छ। भनेपछि सिनसान के छ त? फुकुओकामा। फुकुओकामा भएको को हो त? खावानो हो। त्यही भएर बाचु भयो। खावानो सान ओकासान तो ओतोसान वा फुकुओका नि सुन्देमासु। खावानोजीको आमा र बुवा फुकुओकामा बस्छन्, त्यही भएर घर फर्केको छु भनेको छ नि, त्यही भएर मारु भयो। खावानो सान वा फुकुओका दे नानीमो सिमासेन। खावानोजीले फुकुओकामा के पनि किन गरेन, के छ त? घर सफा गर्ने काम गर्यो अनि सपिङ गर्नेमा हेल्प गर्यो नि त, त्यही भएर यो बाचु भयो। यासुमी गा मिजिकाकात्ता नो दे खावानो सान वा र्योको सिमासेन देसिता। छोटो बिदा छोटो थियो, त्यसैले खावानो सान के छ भ्रमण गरेन, त्यही भएर आमा बाउको घरमा गयो नि त, त्यही भएर यो मारु। खावानो सान वा टोकियो दे हाताराइते, टोकियोमा काम गर्छ। अब टोकियो फर्केर भेटौँला भनेको छ नि त, त्यही भएर यो पनि मारु भयो। लास्टमा हेरौँ साकुबुन। अब के छ त तपाईँको प्यासेजहरूमा किसेचु नो आइसात्सु, सिजनको ग्रिटिङ्स भन्ने हैन। निहोन्जिन नो तोमोदाची नि, अब नेन्नी इचिदो आइसात्सु नो कादो खाइते दासिमास्यो भनेर। अब जापानिजको साथी हैन, यहाँ पनि टपिक उसको टाइटल युज गरिरहेको छ, जापानिज साथी। जापानिजको साथी भनेपछि त एउटा जापानिज भयो, अर्को साथी भयो, तिनजना भइगए, यस्तो हुँदैन है फेरि। अब जापानिज साथीलाई वर्षमा एकपटक आइसात्सुको कादो खाइते लेखेर पठाउँ भन्यो, अनि पठायो नि त। माओसान कोतोसी वा दोन्ना तोसी देसिता, यो वर्ष कस्तो देश भयो त, यो के छ 31 गतिको, यो वर्ष कस्तो वर्ष भयो भनेपछि त त्यो वर्ष अझै सकेको त छैन। वातासी वा सिगोतो गा तोतेमो इसोगासिकात्ता देसु, मेरो काम एकदमै व्यस्त भयो, म एकदम व्यस्त भएँ भन्यो। देमो नात्सु वा सुपेन नि र्योको नि इत्ते तोतेमो तानोसिकात्ता देसु। तर समर सिजनमा स्पेनमा भ्रमणको लागि गएर एकदमै रमाइलो भएको थियो। राइनेन वा आउने वर्ष निहोन नि इकिताइ देसु। जापान अब अपोजिट ठाउँमा छ, त्यही भएर यहाँ इकिताइको अर्थ जान चाहन्छु होइन, आउन चाहन्छु। दोजो योइ तोसी ओ मुकाए कुदासाइ। ल तपाईँको राम्रो वर्ष आओस् भनेर कामना गरेपछि यो के हो त 31 गतिको साँझ लेखेको हो भन्ने कुरा बुझौँ। ल मारुगोतोको यहीँ सक्यो। ल भोलि चाहिँ इरोदोरीको 9 पाठ पढिन्छ। जा ओत्सुकारेसामा देसु। अरिगातो गोजाइमासु। जा आसिता चुगी नो दोगा दे आइमास्यो।